यल महानगरपालिका वडा 29 हरिसिद्धि जल आँखा तथा कान उपचार केन्द्रया उलेज्या जूगु दु। नेपाल नेत्रज्योति संघ सगरमाथा चौधरी आँखा अस्पताल लाहान सिराहाया प्राविधिक ग्वाहालि लिसे वडा 29 या समन्वयले सञ्चालन जूगु उपचार केन्द्रया उलेज्या यल महानगरपालिका प्रमुख चिरिबाबु महर्जन शनिबार यानादीगु खः। वडा 29 या वडा अध्यक्ष गणेश कुमार महर्जन सभापतित्व जुगु ज्याजोले यल महानगरपालिका प्रमुख चिरिबाबु महर्जन, उपप्रमुख मञ्जली शाक्य बज्राचार्य, वडा 28 या अध्यक्ष वीरेन्द्र महर्जन, नेपाल नेत्रज्योति संघ कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्रा, नेपाल नेत्रज्योति संघ जिल्ला शाखा सिराहाया सभापति सन्तोष कुमार चौधरी, सगरमाथा चौधरी आँखा अस्पताल लाहानिया डाक्टर सञ्जय सिंह, अस्पताल कार्यकारी निर्देशक अभिषेक रोशन लगायत सम्बोधन यानादीगु खः।
हुन त ललितपुर महानगरपालिकामा धेरै ठाउँमा धेरैवटा आँखाको क्लिनिकहरू पनि राखिएको छ। धेरै ठाउँमा धेरैवटा चाहिँ मतलब यसको चाहिँ यो अपरेसनका केन्द्रहरू पनि राखिएको छन्। तर अब यो चाहिँ जसरी स्थायी रूपले राख्न गइरहेको छ, यो भनेको चाहिँ ललितपुर महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको काममा चाहिँ एउटा कोशी ढुङ्गा अर्थात् एउटा चाहिँ इँटा थप्न गएको हुन्छ भन्ने चाहिँ मेरो भनाइ रह्यो। तर मेरो एउटा विशेष अनुरोध छ, स्थापना गर्नु ठुलो काम होइन, टिकाउ गर्नु चाहिँ ठुलो काम हो। Sustainability is the quite important thing. यसलाई सस्टेन गर्नुपर्छ। आज औँसीमा स्थापना गरेर पूर्णिमामा हरायो भनेदेखि त लाज हुन्छ नि, होइन? बस त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसमा चाहिँ हामीले के पाठ सिक्यौँ भने स्थापना गर्नु ठुलो काम होइन, र त्यसलाई टिकाउ गर्ने चाहिँ ठुलो काम हो। तसर्थ यो चाहिँ आँखा कानको जुन शिविर छ, एउटा मिनी हस्पिटल छ, यो चाहिँ टिकाउ हुनुपर्छ भन्ने मैले चाहिँ सुझाव व्यक्त गरेँ। अब यसमा चाहिँ हाम्रो यो स्वास्थ्य क्षेत्रमा ENT भन्छ, I nose throat हो। यसमा चाहिँ एउटा टी पनि थप्न पाएको हुन्थ्यो कि भन्ने चाहिँ मेरो सुझाव रह्यो। भनेपछि यो त एउटै क्याटेगोरीको हो। तसर्थ घाँटीको पनि एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई थाहा छैन कतिको गाह्रो साह्रो छ, तर इयर र नोज EN मात्र भन्दाखेरि अप्ठ्यारो अपुरो जस्तो हुने रहेछ। तसर्थ ENT को एउटा पुरै यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको खण्डमा यसले मूर्त रूप लिन्छ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ।
एकदम धेरै लामो प्रयासपछि हाम्रो 29 वडाका अध्यक्षज्यूको पहलबाट आज यो जल आँखा तथा कान स्वास्थ्य उपचार केन्द्र उद्घाटन गर्ने शुभारम्भ भएको छ। पक्कै पनि अहिले धेरैलाई आँखा तथा कानको समस्या आउने गरेको छ। विभिन्न कारणले, हाम्रो खानपान, हाम्रो हावापानी सबैको कारणले पनि यो चाहिँ सबैलाई नै, हामीले जसरी ग्यास्ट्रिकलाई नेसनल हाम्रो रोग भनेर भन्छौँ नि, सबैलाई लाग्ने रोग जस्तै अहिले आँखा र कानको पनि उमेर अनुसार या उमेरै नपुग्दै पनि कतिपयलाई त बच्चाहरू पनि अहिले त चस्मा लाउनु पर्ने अवस्था छ। मैले पनि यसै सकिने बित्तिकै चस्मा लगाएको धेरै भइसक्यो। त्यसकारण अहिले सानो सानो उपचार, सानो सानो ट्रिटमेन्टको लागि पनि हामी कहिले तिलगङ्गा, कहिले चाहिँ पाटनमा जानुपर्ने अवस्थाबाट यहाँहरू सबै वञ्चित हुनुभएको छ। झन्डै झन्डै 80-90% माइनर उपचार सबै नै यहीँ हुन्छ भनेर भन्नुभएको छ। एकदमै खुसी लाग्दो कुरा हो हाम्रो हरसिद्धिको लागि यो। त्यसकारण यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र हाम्रा आदरणीय 29 वडाका अध्यक्ष, 28 वडाका अध्यक्ष यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको पहलबाट यो शुभारम्भ भएको छ। अस्ति अध्यक्षज्यूलाई मैले कुरा पनि गरेको थिएँ, यो केन्द्र सञ्चालन गर्दाखेरि हाम्रै आफ्नै भवनमा सञ्चालन गर्न पाए भने हुन्थ्यो नि, किनभने आफ्नै भवनमा भयो भने दिगो हुन्छ, भाडा तिरिराख्नु पर्यो भने वडाले सबै वडा अध्यक्ष एउटै हुँदैन, फेरि अर्को आउनेले भाडा तिर्न सकिँदैन भनिदियो भने त फेरि समस्या हुन्छ। त्यसकारण ठाउँ छ भने चाहिँ 28 29लाई मिल्ने गरेर एउटा ठाउँ चाहिँ खोजेर एउटा यो केन्द्रलाई चाहिँ व्यवस्थित गर्ने गरेर महानगरकै एउटा नमुना केन्द्रको रूपमा सञ्चालन गर्ने गरेर एउटा ठाउँमा बिस्तारै आफ्नै भवनमा सञ्चालन गर्न पायो भने हाम्रो स्वास्थ्य केन्द्र, हाम्रो स्वास्थ्य सम्बन्धित सबै समस्याहरू हरसिद्धिवासीहरूको लागि धेरै सर्वसुलभ र सहज पहुँच हुन्छ भन्ने पनि मलाई विश्वास पनि छ।
ज्याझ्वलय् यल महानगरपालिकाया प्रमुख चिरिबाबु महर्जन, उपप्रमुख मञ्जली शाक्य बज्राचार्य लगायतया पाहांपिसं उपचार केन्द्रया अवलोकन यानादीगु खः।
हामीले फर्दर अब सरहरूको सहयोग साथ सबै भयो भने हामी मल्टी स्पेसलिटी पनि बनाउने योजना रहेको छ। अहिलेको लागि त हामी इनिसियली सुरु गरेका छौँ, तर भावी योजना हाम्रो सर्जिकल सेन्टरको रूपमा छ, आउने दिनहरूमा। र त्यसपछि पनि टर्सियरी लेभलको सबैको सहयोग भयो भने हाललाई हामीले यहाँबाट भइसकेपछि यहाँ रिफ्लेक्सन अनि त्यसपछि